एकचोटि फेरि अर्को एक। अहिले बस्नु फेरि थप पनि हुन सक्छ।
ए खन मामा, ए मामा।
केटीलाई हेर न।
मर्यो? मर्यो?
मरेको छैन।
मरेको छैन नि। कतिवटा ल्याएको छ तुतुले?
दुईटा भन न।
दुईटा। Hello, good morning, welcome to back my YouTube channel. So हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु र फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल जनझर्का मगरमा। अनि सो आजको चाहिँ फेरि पनि हजुर मार्फत होइन न्यू भ्लग लिएर आइसकेको छु र आजको भ्लग चाहिँ होइन के को बारेमा भन्दा पनि होइन आफ्नै गाउँघरको बारेमा गाउँले भ्लग हुन्छ होला। अन्त त्यही हो। अन्त आज चाहिँ हामीहरूको आफ्नै गाउँमा रहेको सानो होइन घर नजिकै रहेको एउटा सानो खोलामा चाहिँ हामीहरूको चाहिँ होइन देवीको होइन पूजा गर्ने पुज्ने गर्छ। अनि त्यसको लागि चाहिँ म पनि त्यतातिर जाँदैछु होइन। अनि त्यही हो। अब
अहिले
सुन्दर कुन चाहिँ हो?
कसको?
सुन्दर ल्याउने।
पूजा गरिसक्यो त। पूजा गरिसक्यो होला। अब
जुन पनि हुन्छ।
के उड्दै उड्दैन, उडेको थिएन। मारिहाल्छ त्यो।
तुतुले के ल्याएको तुतु?
परेवा भन न, यहाँ देखाइदेऊ नि।
देखाइदिउँ खै, के ल्याउनु भएको?
परेवा भन न।
परेवा पूजा गर्नु ल्याएको?
अहिले त बस्छ। त्यो घारीमा चाहिँ पहिला त्यो कहाँ उड्नु?
त्यो उसले कौवाहरूले।
कौवाले ठुङ्गे मारिहाल्छ।
यो त्यो भागल।
त्यो उड्नु नसके।
माउ चाहिँ
उड्ने खालको त परेवा उड्ने खालको त।
एउटा उता
यसलाई त मारिहाल्छ नि।
मारिहाल्छ।
एउटा कता गयो? तलतिर कता गयो?
एउटा त उड्यो।
है, ओ यही छ त।
यसलाई समातेर ल्याऊ त, यहीँ राख।
उताबाट ल्याएर नाति। यसलाई पनि यहीँ आउँछ त।
यहीँ आउँछ, यहीँ आउँछ।
यता त्यसले ल्याएर यहीँ आउँछ।
ए, ल, उता जा। उता, उता, उता।
केटीलाई हेर न।
मर्यो? मर्यो?
मरेको छैन।
मरेको छैन नि।
कहाँ मऱ्यो? मरेको छैन।
कतिवटा ल्याएको छ तुतुले?
दुईटा भन न।
दुईटा।
झ्याप्पै समात है, खुट्टा चाहिँ नभाँच्नु।
उहाँ ठुल्ठुलीले फोटो खिच्नु अरे।
यो त कौवाले ठुङ्गेर मारिहाल्छ।
मारिहाल्छ यो उड्नु नसक्ने।
ए, भरे राति ढाडेर पनि लगिहाल्छ। ए भान, तपाईँले परेवा थिचेर आन्द्रा निकालिसक्यो हो र?
होइन, पखेटा पो थिचेको।
के मरिसकेकोलाई किन थिचेको?
खुट्टाले थिचेर।
पखेटा पो थिचेको कहाँ? पखेटा थिचेको त।
काटी, टाउको काटिसकेर के कहाँ उठ्छ?
अनि उफ्रे जम्मै खुट्टा उयो खुट्टा लागिरहेछ। कुरा बुझ्दैन।
यहाँ राख न, यहाँ राख न।
उठ्छ।
यता सम्धि।
ए, उठ्छ।
ओ सम्धि, यता आउनु न, पहिले यो उड्ने खालको छ कि भएको छ। दूरी।
ल, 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 उडा, उडा, उडा।
कस, कस, कुन कुन उडाउने?
उडाउने होइन, यो पूजा गरिदिनु।
काट्ने
यो दुइटै उडाउने?
उड्छ। यता पनि छ फेरि दुइटा।
उता ऊ।
यो रत्नमाला देवीको हो। मेरो प्रत्येक सालै
सालको सालिनेको हो उसको।
मेरो प्रत्येक
प्रत्येक सालको। पैसा लिएर आउने मान्छेले थाहा छैन।
घरमा लगाउने को को छ? दुबारी यहाँ पोलिदिनु।
अनि परेवाहरू पोल्नु पर्यो।
परेवा त मिसाउनु हुँदैन।
पहिलाको जस्तो मामा।
परेवा पोलेर हान्नुपर्छ क्या।
घर सबै गइसकेपछि फेरि ग्यास लिएर आइज घर। उडाउने नै पाण्डेको घरको हो त्यो।
अनि अलिक ठुल्ठुलो ल्याउनु पर्दैन त नि।
छिटो छिटो अनि थुप्रो एउटा
पैसा त्यहाँ
लगाइदिनु।
ओ टुटु देखेछ पर्यो भाइ।
के राख्ने ए आएको हो।
हरायो त, हेर त, छैन छैन।
दुई तिनवटा
यो ऊ होइन, यहाँको छैन, हरायो।
हामीहरूको गाउँ नजिकै रहेको एउटा सानो खोला छ, जहाँ चाहिँ चितो खोलाको नामले चिनिने गरिन्छ, जहाँ चाहिँ पहिलाका बुढापाकाहरूले भन्ने गरिन्थ्यो जनावरको रूपमा चितुवा हिँडेको हुनाले पनि यस खोलाको नाम चितो खोला राखेको हुन सकिन्छ, जहाँ वर्षमा वैशाख वा जेठ पूर्णिमाको दिन वा पञ्चमीको दिन यस खोलामा देवीको पूजा गरिन्छ, जहाँ चाहिँ गाउँभरिका मानिसहरू एकै ठाउँमा भेला भई पूजा गरिन्छ देवीको।
चढाइदिएको।
देवीलाई बलिको रूपमा चढाइने भोग पाठी, परेवा, कुखुरा, पान, सुपारी, लड्डु आदि चढाउने गरिन्छ, जहाँ चाहिँ धामीको सहयोग लिएर पूजा चढाइने गरिन्छ र प्रसादको रूपमा वितरण गरिने गरिन्छ। यहाँका गाउँले मानिसहरू वर्षौंदेखि पुज्दै आएको पाइन्छ यस देवीको। यस खोला महेन्द्र राजमार्गसँगै जोडिएको खोला पनि हो, जहाँ चाहिँ मध्य प्रदेशको जिल्ला सिराहाको धनगढीमा वडा नम्बर 10 मा पर्दछ यस खोला, जहाँ चाहिँ चितो खोलाको नामले चिनिने गरिन्छ।
त्यहाँ के पनि चाहिँदैन त्यसमा चाहिँ।
ए खन मामा, ए मामा कता गयो?
राख्दे
आन्ध्रबाट त्यसै हुन्छ। गु चाहिँ होइन है।
ल अब यो के गर्ने?
राख्नु न, यो सबै पाकिसकेपछि खानु।
ए एकैचोटि
सर्टेज हो कि आफू सर्टेज भएको छैन।
घरमा आमाले लिएर आएको थियो, रक्सी पनि ल्याएर रहेछ।
यो पुगाएर त्यस्तै खाने हो नि मामा।
मेन एकदम पिरो हो त।
एक पिस खाँदाखेरि बिस्तारै आन्द्राबाट चटाउँदै जाऊ।
खुर्सानी खोइ धुलो ल्याएको बुग्नीवाला खुर्सानी पिरो होला छैन र? पिरै खुर्सानी छैन अरे। ऊ त्यहाँ गयो, उता घर दिइहाल्छ नि। हाल नि तोडेर के झन् सबै प्वाख हुन्छ नि।
भन
खै प्याज त ल्याएको खै यसलाई मैले।
तपाईँले बाटो छ हौ, ठिक छैन।
घरै ल्याएर खाने, ले घर ल्याएर खाने सबैले। ल
सबै लिएर जाने, घरै ल्याएर खाने।
बडो बडो। यस्तो बुकुनी होला नि भन्छ, त्यो खाले बुकुनी छैन हो त्यो दोकानमा, त्यो डेली मगाउनु क्या। खाने मान्छे सक्दैन मिल्ने, यो दिन ल्याउनु खाने क्या छ त्यो, हामी त लिएर खाने अनि मिलेर ल्याउने एउटा ग्लेनमा के खुर्सानी कुन हो त अनि?
एकचोटि फेरि अर्को एक अहिले बस्नु, फेरि थप पनि हुन सक्छ।
नचाहिएको मलाई
एकचोटि मात्रै थप पनि हुन सक्दछ।
थप केही नचाहिएको।
अगाडि एक सोह्र दिन्छ, अनि त्यसरी थप पनि हुन सक्छ।
उब्रो पनि थप हुन्छ नभए
एकचोटि
मुरी त ऊ आफूले किन्नेहरू होला।
भयो, एकचोटि मात्रै यिनीहरूले
हो हो हो।
थप पनि हुन सक्छ, बस्नु।